राष्ट्रपति रामचन्द्र पौडेल र जेनजीका प्रतिनिधिहरूबीच शीतल निवासमा छलफल। जेनजी युवाका माग पूरा गर्ने विषयमा राष्ट्रपति रामचन्द्र पौडेल सकारात्मक। जेनजी र राष्ट्रपति रामचन्द्र पौडेलको छलफलमा प्रधानमन्त्री सुशीला कार्की, मन्त्रीसहित जेनजीहरू सहभागी। छलफलमा मदन कार्की, मोनिका निरौला, भोजविक्रम थापा, शिव यादव, उपार्जुन चुमलिङ, निकुञ्ज भण्डारी, रिजन राणा, बल्बु गुप्ता लगायत जेनजीहरू पनि सहभागी भएको राष्ट्रपति स्रोतको जानकारी। ओजस्वी राज थापा, पुरुषोत्तम यादव, आदित्य आचार्य, खेमराज साउद, अप्सना बानु, प्रदीप पाण्डे, गुन्जन शाह ठकुरी र धीरज जोशी सहितका जेनजी युवाहरू पनि छलफलमा सहभागी। जेनजी विद्रोहलाई जनआन्दोलनको मान्यता दिन सरकार र राष्ट्रपति समक्ष जेनजी युवाहरूको माग। घाइते र शहीद परिवारको न्यायका लागि आयोग बनाएर काम गर्नुपर्ने विषयमा पनि छलफल। निर्वाचन सफल पारी इतिहास रच्न जेनजी युवाहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। ओली नेतृत्वको सरकारले नियुक्त गरेका चीन सहित 11 देश राजदूतलाई फिर्ता बोलाउने सरकारको निर्णय। आगामी कार्तिक 20 गतेसम्म नेपाल फर्किसक्नुपर्ने। निर्वाचन बिथोल्न केही तत्त्व सक्रिय छन् भन्दै गृहमन्त्री ओम प्रकाश अर्यालको प्रतिक्रिया। राजनीतिक दलले प्रहरीको दुरुपयोग गरेको आरोप। आगामी निर्वाचनप्रति राजनीतिक दलको आशंका। सरकारले निर्वाचन गराउने जोस र जाँगर नदेखाएको काङ्ग्रेस नेता मिन विश्वकर्माको भनाई। शान्ति, सुरक्षा र निष्पक्ष वातावरण निर्माणमा आवश्यक चासो नदेखाएको आरोप। माओवादी चुनावका लागि तयार छ, अरू दल पनि भाग्न पाउँदैनन् भन्दै नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटाको भनाई। केही दल चुनावबाट भाग्न खोजिरहेको टिप्पणी। देश अप्ठ्यारो अवस्थामा छ, देशभक्त शक्तिहरू एकताबद्ध हौं भन्दै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको आग्रह। सरकार चुनाव गराउने पक्षमा नभएको र उल्टो बाटो हिँडिरहेको नेकपा एमालेको आरोप। सरकारले चुनावको वातावरण बनाउनका लागि गर्नुपर्ने न्यूनतम काम पनि नगरेको एमालेको निष्कर्ष। एमाले बैठकमा सर्वपक्षीय राष्ट्रिय सरकारको चर्चा। एमाले केन्द्रीय कमिटी बैठक 2 दिनमा 184 जनाले राखे धारणा। गणतन्त्रको रक्षा गर्नु संसद पुनर्स्थापना एकमात्र विकल्प भएको एमालेको ठहर। एमाले बैठकमा उठ्यो नेता सम्पत्ति छानबिनको माग। ओली चेतावनीप्रति केन्द्रीय सदस्यहरू बेपरवाह। नेतृत्व छान्न, गल्ती स्वीकार्न र विद्या भण्डारीको सदस्यता खुलाउन माग। जेनजी आन्दोलन र सरकारको कमजोरीबारे प्रश्न। संसद पुनर्स्थापनाको मुद्दा नछान्ने, चुनावबाट पनि नभाग्ने एमालेको नीति। नेतृत्व परिवर्तनबारे महाधिवेशनले तय गर्ने, केन्द्रीय कमिटीमा छलफल आवश्यक नभएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको भनाई। सरकार भएको साम्राज्य खडा गरेर आफ्नो आयु लम्ब्याउनेतर्फ लागेको नेकपा एमालेका नेता महेश बर्तौलाको आरोप। मध्य प्रदेशको चौथो मुख्यमन्त्रीको रूपमा जितेन्द्र सोनले पद तथा गोपनीयताको लिए शपथ। हेलो सीएम कार्यक्रमलाई निरन्तरता दिने नवनियुक्त।